पहिले यी चारजना हतकडी लगाएर जिल्ला प्रहरी कार्यालय कास्कीको परिसरमा उभिरहेका व्यक्तिहरूलाई हेर्नुहोस्। उनीहरू अरूको निद हराम पारेर आफूहरू हिरासतको तातो हावा खाँदैछन्। झन् यी छेउमा उभिएका व्यक्तिको हरकत र यिनको कर्तृत्व झनै अचम्मको छ। भनिन्छ नि, एउटा काम गल्तीले गरिन्छ, त्यसलाई सुध्रने मौका दिनुपर्छ, तर त्यही काम पटक पटक गर्दा त्यो काममा उसको लत लागेको मानिन्छ र ऊ बिस्तारै त्यो कामबाट टाढा रहनै सक्दैन। हो, त्यस्तै भयो 42 वर्षका यी तिग्रे स्वाठ सूर्यबहादुर घरतीको पनि। उनको परिचय उनले सामान्य चोरीबाट यो पेसा अँगालेका हुन् र अहिले उनी ठुला ठुला चोरीमा आफ्नो नाम अग्रस्थानमा राख्दै आइरहेका छन्। उनी आफूलाई आत्ममूल्याङ्कन गरेर आफैले आफैलाई भन्ने हो भनेदेखि उनी आफ्नै नाम चोर भनेर राख्छन् होला। सामान्य चोरीबाट ठुलो ठुलो चोरीमा उनले आफ्नो इतिहास रेकर्ड ब्रेक गर्दै आइरहेका छन्। जेलभित्र बस्दा पनि अब बाहिर निस्केर यो चोरी गर्छु ऊ चोरी गर्छु भनेर उनी त दिमागमै चोरी बाहेक अरू सोच्नै सक्दैनन् जस्तो उनको हरकत छ। विगत केही वर्षदेखिबाट उनी ठुला ठुला सुन चोरीमा समावेश हुँदै आइरहेका छन्। पछिल्लो गतिविधि र हरकत पनि उनको यस्तै छ। हो, उनीहरू चोर हुन्, उनीहरू सुन चोर हुन् र उनीहरू के के चोर हुन्, के के चोर। एउटा मन मात्रै चोर्न नसक्ने यी चोरले माछापुच्छ्रे 4 लाहाचोकमा चोरेको जिल्ला प्रहरी कार्यालय कास्कीले आज उनीहरूलाई सार्वजनिक गर्यो। योभन्दा अगाडि पटक पटक सार्वजनिक भइसकेका उनीहरू मास्क लगाएर हतकडी लगाएर मिडियामा देखिनु त बानी परे जस्तो छ।
डाका चोरी सम्बन्धी कसुरमा हामीले चारजनालाई पक्राउ गरेका छौँ। अब घटनाको विवरण है, मिति 2081 श्रावण 3 गते अन्दाजी 8:30 बजेको समयमा कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 बस्ने शशिधर काफ्लेको घरमा 4-5 जनाको समूहमा मानिसहरू आई धारिलो हतियार देखाएर विभिन्न किसिमका सुनका गरगहना, सिक्री थाने, तिलरी थाने, औँठी 3 थान, होइन, रिङ 3 जोड, मोबाइल 1 थान, नगद रु 1,73,000 समेत गरी अन्दाजी मूल्य रु 14,08,000 बराबरको धनमाल चाहिँ चोरी भएको चाहिँ थियो। र त्यो चोरी गर्ने चोरीमा संलग्न चारजना व्यक्तिहरू हामीले पक्राउ गरेका छौँ। त्यो चारजना चाहिँ सूर्यबहादुर घरती छेत्री, होइन, त्यस्तै गरी अर्को खड्गबहादुर पुन मगर, लोकबहादुर राणा मगर र राजु सुनार, चारजना हामीले पक्राउ गरेका छौँ। र निजको साथमा अब त्यो घटनामा प्रयोग भएको खुकुरी समेत पनि बरामद भएको छ। र अन्य यी सुनका गरगहना चाहिँ निजहरूले विभिन्न ठाउँमा बिक्री वितरण गरेको भन्ने चाहिँ बुझिन आएको छ। हामीले अहिले ती सुनका गरगहना अन्य सबुतहरू चाहिँ खोजी कार्य भइरहेका छ र थप अनुसन्धान भइराखेको छ। र यो घटनामा संलग्न व्यक्तिहरू चाहिँ पहिला पनि यिनीहरूको आपराधिक पृष्ठभूमि हेर्दाखेरि यो सूर्यबहादुर घरतीको के देखियो भने दुईवटा चोरी तथा डाका मुद्दामा पहिले परेको देखियो। त्यस्तै गरी अभद्र व्यवहारमा पनि मुद्दा चलेको, त्यस्तै गरी आफू खैलिने तनहुँमा पनि डाका र चोरी मुद्दा चलेको देखियो। बैदाम कास्कीमा पनि चोरी डाकामा परेको देखियो। त्यस्तै गरी अर्को कास्कीमा पनि चोरी डाकामा परेको देखियो। यसरी पाँचवटा घटनामा, होइन, 5 मध्ये 4वटा चोरी डाका र एउटा अभद्र व्यवहारमा मुद्दामा पहिला चाहिँ परिसकेको, यो चाहिँ एकदमै प्रोफेसनल अपराधी चाहिँ देखियो यसको पृष्ठभूमि हेर्दा। त्यस्तै लोकबहादुर राणाको पृष्ठभूमि हेर्दाखेरि स्याङ्जाबाट दुईवटा चोरी मुद्दा चलेको देखियो र कास्की बैदामबाट चोरी र डाका मुद्दा चलेको चाहिँ देखियो। र राजु सुनारको पृष्ठभूमि हेर्दाखेरि बैदामबाट चोरी डाका मुद्दा एउटा चलेको देखियो। कास्की यहाँ जिल्ला प्रहरी कार्यालय कास्कीबाट नै एउटा चोरी डाका मुद्दामा परेको देखियो। र खड्गबहादुर पुन मगरको चाहिँ कुनै पनि मुद्दा चलेको देखिएन। भनेपछि यिनीहरूको आपराधिक पृष्ठभूमि पनि ठुलो देखियो। यसरी दुईवटा घटनाको जानकारी गराउन चाहिँ यहाँहरूलाई चाहिँ बोलाइएको हो। मैले जानकारी गराएँ। अरू केही थप छ भने चाहिँ सोध्न। सुनार चाहिँ उहाँ किन्ने खरिद गर्ने, त्यो चोरीका गरगहना खरिद गर्ने व्यक्ति हुन् उहाँ र त्यही अभियोगमा हामीले उहाँलाई पनि समात्यौँ। किनकि चोरीका गरगहना पनि किन्न पाइँदैन, चोरीका सामान पनि किन्न पाइँदैन, नबुझिकन जानी जानी किन्न पाइँदैन, होइन, भन्ने कानुनी व्यवस्था छ। त्यही अन्तर्गत उहाँलाई पनि हामीले पक्राउ।
यो त पटाके भन्नुभयो होइन, योभन्दा अगाडिको चोरीको प्रकृति सामान्य थियो कि अथवा यिनीहरू बिस्तारै चोरी सानोबाट ठुल्ठुलो गर्दै आएको छ कि यो चोरी ठुलो हो यिनीहरूको लागि?
हजुर, अहिलेसम्म हामीले प्रारम्भिक रूपमा अहिले हेर्दा डिटेल अब त्यो सबै मिसिलै हेरिसकेका छैनौँ, तर अहिले सामान्य रूपमा हेर्दा चाहिँ यिनीहरूले, यी व्यक्तिहरूले सुनका गरगहना चोर्ने, नगद र सुनका गरगहना चोर्ने गरेको देखियो होइन। र डाका चोरी भनेपछि त त्यसै गम्भीर अपराध भइहाल्यो होइन। र त्यसरी अहिले सुनका गरगहना चोर्ने गरेको चाहिँ पाइयो।
एक आपसमा सल्लाह गरेर चोर्ने हिँड्दा रहेछन् सर यिनीहरू।
अब अहिले प्रारम्भिक अनुसन्धानमा त सल्लाह गरेर चोरेको देखिन्छ, अरू यसमा फरार पनि केही व्यक्तिहरू दुई तिनजना अझै पनि फरार छन् होइन। र यिनीहरूको चाहिँ अब ग्याङै बनाएर एउटा समूह नै बनाएर चोर्ने गरेको
अनुभवी चोरहरू।
अनुभव, एकदम व्यावसायिक अनुभव।
यो त टाइम पनि 5-6 महिना बढी भयो जस्तो लाग्छ मलाई त्यहाँको त्यो चोरी भएको पनि।
होइन, यो त तपाईँको 3 गते, साउन 3 गते हो,
साउनको हो, 15 दिन।
आज 15 दिन, 14 दिन भयो।
साउन 3 हो, भर्खरै हो। तपाईँले अर्कै चोरीको कुरा गर्नुभयो होला, यो चाहिँ साउन 3 हो। तर यिनीहरू चाहिँ एकदमै प्रोफेसनल चोर भएको हुनाले अरू धेरै यहाँको जस्तो कास्की जिल्लाको धेरै चोरीमा यिनीहरूको संलग्नता हुनसक्छ।
त्यो बुम निकाल्न मिल्छ कसको बुम निकाल्न मिल्छ एकछिन?
धेरै चोरीका घटनामा यिनीहरूको संलग्नता हुनसक्छ। तपाईँले भने नै हुनसक्ला।
त्यतिखेरको पहिला भएको त एउटा घरै फोरेर सबै चोरी
फेवा टेलिभिजन। फेवा।
हो, त्यो पनि यिनीहरू हुनसक्छ।
भएको, सुन लगायत पैसा चोरी
हो, अहिले हामी
कसको
भएको त्यो विषय चाहिँ के हो?
हो त्यो पनि यिनीहरू हुनसक्छ होइन, किनकि चोरीको घटनाहरू पत्ता नलागेको थुप्रै छन् कास्की जिल्लामा, धेरै अरू पनि धेरै छन्, त्यहाँ पनि हामी लिङ्क गर्दै हेर्छौँ के छ होइन, यिनीहरूले त्यो पनि गरे हुनसक्छ।
आसामिस एकछिन बुम निकालिदिनु, निकालिदिनु कि बाहिर।
अब हामी पत्ता लगाउँछौँ यिनीहरूको।
नभए हिजो मेलमा पनि आएको छ।
मेलमा।
मेरो साथी टिभी, हरपलको सहयात्री।